2019 बितेर गयो, आयो फेरि नयाँ साल। 2019 बितेर गयो, आयो फेरि नयाँ साल। पुरानो हृदय फालिदेऊ साथी, नयाँ हृदयलाई हाल। भुलिदेऊ अनि त्यागिदेऊ विगतका ती पलहरू, भुलिदेऊ अनि त्यागिदेऊ विगतका ती पलहरू। प्रभुमा भएर फेरि नयाँ कदम चाल। 2019 बितेर गयो, आयो फेरि नयाँ साल। पुरानो हृदय फाल साथी, नयाँ हृदयलाई हाल। म गजलकार जोन सुब्बा फेरि पनि यहाँहरूको बिचमा ह्याप्पी न्यु इयरको एउटा गजल लिएर आएको छु र यो गजल यहाँहरूको बिचमा राख्न चाहन्छु। खुसी शान्ति हरियाली छाओस् यो नयाँ वर्षमा, खुसी शान्ति हरियाली छाओस् यो नयाँ वर्षमा, दुःख कष्टहरू सबै बिति जाओस् यो नयाँ वर्षमा। नयाँ सोच नयाँ जोस नयाँ भएर जिउनुहोस्, नयाँ सोच नयाँ जोस नयाँ भएर जिउनुहोस्, संसार जित्ने साहस आओस् यो नयाँ वर्षमा। खुसी शान्ति हरियाली छाओस् यो नयाँ वर्षमा, सबै दुःख कष्टहरू हराएर जाओस् यो नयाँ वर्षमा। नयाँ कदम चाल्नुहोस्, पुरानो विचारहरू फाल्नुहोस्। नयाँ कदम चाल्नुहोस्, पुरानो विचारहरू फाल्नुहोस्। प्रभुको नयाँ काम हुन पाओस् यो नयाँ वर्षमा। खुसी शान्ति हरियाली छाओस् यो नयाँ वर्षमा, दुःख कष्टहरू सबै बिति जाओस् यो नयाँ वर्षमा। येशूलाई हेर्नुहोस्, आफ्नो जीवनको चाललाई फेर्नुहोस्। येशूलाई हेर्नुहोस्, आफ्नो जीवनको चाललाई फेर्नुहोस्। सबै खुसी आनन्दमा रमाओस् यो नयाँ वर्षमा। खुसी शान्ति हरियाली छाओस् यो नयाँ वर्षमा, सबै दुःख कष्टहरू हराओस् यो नयाँ वर्षमा। र तपाईँहरू सबैजनालाई अन्तमा म नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र नयाँ वर्षमा हामीले सबै नयाँ कुराको आशा गर्नुपर्दछ, किनभने बाइबलमा हरेक कुराहरू नयाँ छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही क्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, हेर पुरानो कुरा बिति गएको छ। अनि बाइबलले यो पनि भन्छ कि हाम्रो नयाँ जन्म हुनु चाहिँ एकदमै खाँचो छ प्रियहरू। तपाईँलाई थाहा छ, क्रिस्चियनहरू चाहिँ दुईपल्ट जन्मिन्छ, एकपल्ट मात्रै मर्छ। तर नन क्रिस्चियनहरू चाहिँ एकपल्ट जन्मिन्छ, दुईपल्ट मर्छ। That means पहिलो मृत्यु दोस्रो मृत्यु भन्छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँहरूले नयाँ जन्म पाउनुभएको छैन भने तपाईँले नयाँ वर्षमा नयाँ जन्म पाउनुहोस्, किनभने बाइबलले भन्छ यदि कोही पनि नयाँ गरेर जन्मेन भने ऊ परमेश्वरको राज्यको हकदार हुने छैन। र तपाईँलाई थाहा छ, बाइबलमा यस्तो नयाँ नयाँ कुराहरू प्रभुले हामी दिनुभएको छ। उहाँले हामीलाई नयाँ आज्ञा पनि दिनुभएको छ। येशू ख्रीष्टले यूहन्नाको पुस्तक 13:34 भन्नुहुन्छ, म तिमीलाई नयाँ आज्ञा दिँदछु ताकि तिमीहरूले एकले अर्कालाई प्रेम गर। त्यति मात्रै होइन प्रियहरू, बाइबलमा धेरै नयाँ कुराहरू भनेको छ। हाम्रो स्वर्ग र पृथ्वी पनि नयाँ हुँदैछ। तपाईँलाई थाहा छ, प्रकाशको पुस्तक 21मा यूहन्नाले भन्नुहुन्छ, मैले नयाँ यरूशलेम खसिरहेको देखेँ। That means हाम्रो स्वर्ग पनि नयाँ छ र everything is new when you in Christ. म तपाईँलाई बताउन चाहन्छु, नयाँ वर्षमा हरेक नयाँ कुराको तपाईँले अपेक्षा गर्नुहोस्। तपाईँले नयाँ जन्म पाउन एकदमै आवश्यक छ। तपाईँको नयाँ आशा पाउन तपाईँले एकदमै आवश्यक छ। अनि त्यति मात्रै नभएर प्रियहरू, परमेश्वरले हामीलाई नयाँ वर्षमा चाहिँ इजिकियलमा भन्छ, म तिमीलाई नयाँ हृदय दिनेछु अनि म तिमीलाई नयाँ आत्मा दिनेछु। अनि नयाँ हृदय चाहिँ प्रभुले हामीलाई जब क्रुसमा मर्नुभयो नि, अनि उहाँले दिनुभयो। फिलिपीको 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन मन चाहिँ येशू ख्रीष्टमा पनि थियो। त्यही कारणले हाम्रो यो बिग्रेको हृदयलाई हामीले झिकेर फालिदिउँ, हामीले येशूको हृदयलाई हालौँ प्रियहरू, जुन चाहिँ नयाँ हो। अनि मात्रै हामी नयाँ सृष्टि हुन्छौँ। Let's be born again Christian. नयाँ गरेर जन्मनुहोस् प्रियहरू। अनि यो संसारमा एउटा क्रिस्चियन जस्तो भएर, संसारको ज्योति भएर, अनि पृथ्वीको नुन भएर, अनि तपाईँ हरेकमा तपाईँले चम्किनुपर्छ। Okay, thank you so much. God bless you. Bye bye.